जब हामी आँखा चिम गरेर हे अब्बा भनेर पुकार्छौँ, स्वर्गीयको सिंहासनमा बस्नुहुने जीवित परमेश्वरलाई सम्बोधन गरिराखेको हुन्छौँ। रेस्पेक्ट त हुनैपर्छ उहाँलाई, उहाँलाई रेस्पेक्ट त हुनैपर्छ। आउनुहोस् प्रार्थना, हे प्रभु धन्यवाद भातको लागि खाना आमेन। मलाई मन पर्दैन त्यस्तो प्रार्थना, मन पर्दैन त्यस्तो प्रार्थना। छोटो गर्नुहोस्, I don't have problem. लामो गर्नुहोस्, मलाई प्रब्लम छैन, तपाईँकै इच्छा। जब पनि सम्बोधन गर्छ जीवित परमेश्वरलाई आदर दिएर गर्नुपर्छ। त्यो चाहिँ मेरो भनाइ हो, विश्वास हो। त्यस कारण म भातको लागि प्रार्थना गरौँ, छोटो रूपमा या अरू कुराको लागि जीवित परमप्रभु परमेश्वरलाई आदर दिएर प्रार्थना गर्नुपर्छ। त्यो चाहिँ जरुरी कुरा हो, त्यो चाहिँ जरुरी कुरा हो। प्रार्थना गर्नु अल्छी लाग्यो भने तपाईँ अनि मैले बुझ्नुपर्छ कि मेरो आत्मिक जीवन चाहिँ बहकिँदैछ भनेर। ख्रिस्टको रगतले हाम्रो पापहरू धोएर हामीलाई शुद्ध पारिएको छ। पवित्र आत्माको शक्ति र बल हामीलाई दिएको छ। स्वयं परमेश्वरले हामीलाई स्थिर राख्नुहुन्छ अनि दुष्टबाट बचाउनुहुन्छ भनेर वचनबाट हेऱ्यौँ। परमेश्वरको वचनले तपाईँहरूलाई मार्गदर्शन गर्नुहुन्छ भनेर चारवटा कुराहरू अघि मैले भने। अनि कमसेकम ती कुराहरूमा तपाईँ अनि मैले ध्यान दिएनौँ भने तपाईँ अनि म बहकिएर जाने सम्भावना पनि रहेछ। बहकिएर जानु भनेको सत्यताबाट टाढो जानु, परमेश्वरदेखि टाढो जानु, मण्डलीदेखि टाढो जानु। परमेश्वरको स्तुति होस्। आज फेरि केही समय पश्चात तपाईहरूसँग सङ्गति गर्ने मौका हामीलाई मिलेको छ। अनि म प्रभुलाई धन्यवाद चढाउँछु कि उहाँ परमेश्वरकै कृपामा अनि अनुग्रहमा हामीलाई यसरी एकत्रित भएर परमेश्वरको आराधना गर्ने मौका मिलेको हुँदछ। हालेलुया। यो त परमेश्वरकै कृपा हो, परमेश्वरकै अनुग्रह हो कि हामी सुस्वस्थ छौँ, अलिकति सन्चो बिसन्चो भए तापनि सुरक्षित छौँ अनि परमेश्वरको आराधना गर्न हामीलाई मौका यसरी घरिघरि मिलेकोमा हामीले परमेश्वरलाई धन्यवाद दिनै पर्छ। प्रभुको स्तुति गर्दै म अगाडि बढ्न चाहन्छु। परमेश्वरको वचनमा हामी विश्वास गर्छौँ, किनभने यो बाइबल भनेको जीवित परमेश्वरको जीवित वचन हो। हालेलुया। अनि हाम्रो जीवनको जीवाई, हाम्रो जीवनको आधार, हाम्रो जीवनको हरेक कुराको निर्णय भनौँ, हरेक कुराको आधार भनौँ, जीवित परमेश्वरको जीवित वचन भएको कारणले गर्दा हाम्रो भरोसा, हाम्रो आस्था, हाम्रो आशा परमेश्वरको वचनमा नै छ। अनि वचनले जे भन्नुहुन्छ त्यही वचन अनुसार, त्यही अनुरूपमा तपाईँ अनि म जिउनु पर्दछ। चाहे त्यो सजिलो होस्, गाह्रो होस्, अप्ठ्यारो होस्, साह्रो किन नहोस्, तर तपाईँ अनि म परमेश्वरको वचन अनुसार नै जिउनुपर्छ। आमेन। त बाइबल छ भने बाइबल उठाएर भन्नुहोस् त, हातमा लिएर जो जसको छ, छैन भने ठिकै छ, तर बाइबल हुनेले त हामी भन्न सक्छौँ, प्रभु तपाईँलाई वचनको निम्ति धन्यवाद। परमेश्वर असल हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ अनि उहाँले तपाईँ अनि मलाई यति साह्रो प्रेम गर्नुहुन्छ कि उहाँले तपाईँ अनि मलाई उहाँको सुन्दर जीवित है प्रतापी उहाँको जीवित वचन बाइबल हामीलाई दिएको छ। हामी एक दुईवटा पद सरासर हेर्दै परमेश्वरको वचनबाट केही कुरा आज सिक्नेछौँ। पहिला खोलौँ हामी पहिलो यूहन्ना 1:7-9 सम्म। पहिलो यूहन्ना नयाँ नियमबाट कसैले पाउनुभयो भने पढ्नमा सहयोग पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, नत्र भने म आफै पढिहाल्नेछु। पहिलो यूहन्ना 1 अध्यायको 7-9।
तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्यौँ भने एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
धन्यवाद। 7 मात्रै पढौँ। धन्यवाद। यहाँ अन्तिम लाइन, उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। उहाँको अर्थात् उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। प्रभु येशू ख्रिस्टको क्रुसको बलिदानले तपाईँ अनि मलाई सबै पापहरूबाट शुद्ध पारेको छ। अर्थात् ख्रिस्टको रगतले हामीलाई शुद्ध पार्नु भएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ अनि म ख्रिस्टको मण्डलीको सदस्यहरू भएको कारणले गर्दा तपाईँ अनि मेरो जीवन चाहिँ एउटा पर्फेक्ट पर्फेक्ट, शुद्ध अथवा सिद्ध हुनुपर्छ। किन भन्दाखेरि परमेश्वरको पुत्रको रगतले तपाईँ अनि मलाई धोइएको कारणले गर्दा हामी चाहिँ निष्कलङ्क, चोखो र पवित्र हुनुपर्छ। अनि यो होलिनेसको बारेमा यदि भोलि र पर्सि आउनुभयो भने तपाईँले केही पढ्न सक्नुहुनेछ हामीसँग क्लासेसमा। त तपाईँ अनि मेरो जीवन चाहिँ सिद्ध हुनुपर्छ, पर्फेक्ट हुनुपर्छ। किन भन्दाखेरि परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको रगतले तपाईँ अनि म धोइएका छौँ। त्यस पश्चात दोस्रो तिमोथी लेखिराख्नुहोस्, 3 अध्यायको 16 र 17, सबैलाई प्रायलाई मुखस्थ हुनुपर्ने। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17ले भन्छ, परमेश्वरको वचन चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको वचन हो। यसकारण यो वचन चाहिँ मानिसहरूलाई शिक्षा दिन, अर्थ दिन, सच्याउन, सुधार गर्नको योग्यको छ। तपाईँ अनि मलाई दोस्रो रूपमा चाहिँ परमेश्वरको वचन दिएको छ, जुन वचनले चाहिँ तपाईँ अनि मलाई सच्याउँछन्, सुधार गर्नुहुन्छ, तपाईँ अनि मलाई उत्साह पनि दिँदछन्। यो वचनले तपाईँ अनि मलाई शिक्षा र तालिम पनि दिँदछ। त्यस कारणले गर्दाखेरि तपाईँ अनि मेरो जीवन चाहिँ एउटा पर्फेक्ट क्रिस्चियनको जीवन हुन जरुरी छ। प्रिय, किन म पर्फेक्टनेसको कुरा गर्दैछु? किनभने आज संसारमा, हाम्रो क्षेत्रमा, यहाँनिर हाम्रो जीवनहरू अलिकति लथालिङ्ग भएको देख्दैछु म। विश्वासीहरू, अगुवाहरू, हामी अलिकति ट्र्याकदेखि बाहिर गएको देखा परिराखेको छ, जो चाहिँ दुःखको कुरो हो, जो सुर्ता गर्नुपर्ने विषय हो, जसमा हामीले सुधार ल्याउनुपर्छ। परमेश्वरको वचनले हामीलाई बारम्बार भन्दछ, बारम्बार भन्दछ, हामी पढ्दै गयौँ भने कि तपाईँ अनि म सिद्धतातर्फ दौडन पर्छ, तपाईँ अनि मैले सिद्धतालाई हासिल गर्न पर्छ। अनि आज त्यही कुरो अलिकति छुँदै म अर्को विषयमा पनि बोल्नेछु प्रिय हो, कि तपाईँ अनि म सिद्ध हुनुपर्छ, आत्मिक जीवनमा सिद्ध रहनुपर्छ। अनि त्यो सिद्धता चाहिँ ख्रीष्टको बलिदानद्वारा हामीले पाएको कारणले गर्दा अब त्यसलाई जोगाएर राख्ने जिम्मेवारी, कर्तव्य चाहिँ तपाईँको हो अनि मेरो प्रिय हो। ख्रीष्टको रगतले तपाईँ अनि मलाई धोएर पवित्र बनाएर राख्नु भएको छ। अघि नै हामीले वचनबाट पढ्यौँ। दोस्रोमा परमेश्वरको वचन हामीसँग छन्, परमेश्वरको वचन हामीसँग छन्। अनि परमेश्वरको वचनले तपाईँ अनि मलाई सच्याउनुहुन्छ, सुधार गर्नुहुन्छ, अनि वचनले हामीलाई मार्गदर्शन पनि गर्दछ। यस कारणले गर्दा तपाईँ अनि म पर्फेक्ट रहन पर्छ इसाई जीवनमा। लापरवाहीको जीवन जिउनु हुँदैन। घर गृहस्थी, नोकरी, काम, पढाइ लेखाइ गर्नपर्छ, त्यसमा केही अप्ठ्यारो छैन, बाइबलले नगर भन्दैन। तर त्यो गर्दै गर्दा, त्यसमा हामी जिउँदै गर्दा हाम्रो जीवन लापरवाही नहोस्, हाम्रो मण्डलीको जीवन लथालिङ्ग जीवन नहोस्, तर ख्रीष्टले चाहनु भए अनुसारको तपाईँ अनि मेरो जीवन हुनु अनिवार्य छ, जरुरी छ प्रिय हो। चाहे त्यो अमेरिका होस्, चाहे त्यो इन्डिया होस् या अरू मुलुक किन नहोस्, चर्च लथालिङ्ग हुनु हुँदैन। चर्च लथालिङ्ग हुनु भनेको विश्वासीहरू लथालिङ्ग हुनु हुँदैन। परमेश्वरको वचन तपाईँ अनि मलाई दिएको छ, वचनलाई पढ्नुहोस्, अध्ययन गर्नुहोस् अनि वचन अनुसार जिउनुहोस् प्रिय हो, किनकि त्यही नै हाम्रो जीवनको उद्देश्य हो। त्यो बाहेक हाम्रो जीवनको अर्को उद्देश्य छैन। हिजो घर सङ्गतिमा मैले एउटा पद भन्दै थिएँ, एफिसी 3:16। एफिसी 3:16 भन्दछ, हामीलाई पवित्र आत्मा परमेश्वर दिनुभएको छ अनि पवित्र आत्मा परमेश्वरले तपाईँ अनि मलाई अन्तस्करणमा बल दिनुहुन्छ, इनर बिइङमा तपाईँ अनि मलाई स्ट्रेन्थ दिनुहुन्छ। यस कारणले गर्दा अब बहाना छैन, कुनै एक्सक्युजेस छैन कि म चाहिँ अब प्रभुको निम्ति भएर जिउन सक्दिनँ भनेर भन्न मिल्दैन, किनकि पवित्र आत्मा परमेश्वर उहाँ हामीसँग हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ, हामीसँग रहनुहुन्छ। यस कारणले गर्दा हामी बलियो भएर जिउन सक्छौँ। हालेलुया। पवित्र आत्मा प्रभु तपाईँमा हुनुहुन्छ। पवित्र आत्मा प्रभुले तपाईँ मलाई दान वरदान दिनुभएको छ, चलाउनुहोस्। पवित्र आत्मा प्रभुले हामीलाई फलहरू दिनुभएको छ, त्यो फल अनुसार हामी जिउन पर्छ। हालेलुया। पवित्र आत्मा प्रभुले केवल दान वरदान र फलहरू मात्र दिनुहुन्न, तर उहाँले हामीलाई वचनले एफिसी 3:16 भन्छ, उहाँले हाम्रो अन्तस्करणमा, भित्री भागमा, हाम्रो जीवनमा हामीलाई बल दिनुहुन्छ। त्यस कारणले गर्दा हामी बलियो छौँ, हामी बलियो छौँ। प्रेरित 1:8 हेऱ्यौँ भने त्यहाँनिर वचनले भन्छ है, पवित्र आत्मा आउनुभयो अनि उनीहरूले शक्ति पाए। हालेलुया। पवित्र आत्मा पाएपछि विश्वासीहरूले शक्ति पाए अनि शक्ति पाएपछि उनीहरूले सारा संसारमा गएर गवाही बने। प्रभुले नै भन्नुभयो, तिमीहरू पर्खिनु, पवित्र आत्मा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ अनि यरूशलेमदेखि सामरिया हुँदै संसारभरि तिमीहरू मेरो के हुनेछौ? गवाही हुनेछौ। हालेलुया। पवित्र आत्माको शक्ति पाएर आपसमा लाक्पा खेल्ने होइन। पवित्र आत्माको शक्ति पाएर चर्च फुटाउने, तोड्ने कुराहरू पवित्र आत्माले गर्नुहुन्न।
पवित्र आत्मा आएपछि मण्डलीमा लडाइँ झगडा अशान्ति नहुनु पर्ने हो, किनकि पवित्र आत्माको फल त प्रेम, मिलाप, तपाईँलाई थाहा छ 9वटा फल हो, प्रेम, आनन्द, शान्ति, धीरज, दया, विश्वास, नम्रता, भलाइ, आत्मा संयम। यी कुराहरू जसमा छ उसले मण्डलीमा लडाइँ झगडा अशान्ति ल्याउन सक्दैन। जसले अन्य भाषा बोल्छ, अगमबानी गर्छ, चङ्गाईको काम गर्छ, अनि आश्चर्य कर्महरू गर्छन्, जसमा विश्वासको वरदान छ, जसमा आत्मा छुट्याउने वरदान छ, जसमा अन्य भाषाको अर्थ खोल्ने वरदान छ, जसमा ज्ञानको वरदान छ, बुद्धिको वरदान छ, उसले मण्डलीभित्र नै लडाइँ काम गर्ने गर्दैन। दुःख लाग्छ प्रिय, जब सुन्छ नि मण्डली टुटेको, मण्डली फुटेको, साह्रो मनमा मलाई चोट लाग्छ। नहुनु पर्ने हो। हाम्रो नेपाली विश्व मण्डलीमा दुःखको कुरा भइरहेछ अहिले, हाम्रो उता पनि यता पनि। पवित्र आत्माले हामीलाई बल दिनुभएको छ शैतानको विरुद्धमा लड्नलाई। पवित्र आत्माले हामीलाई बल दिनुभएको छ, अभिषेक दिनुभएको छ जगतको अन्तसम्म सुसमाचार लैजानका लागि। हालेलुया। त्यो चाहिँ हुनुपर्छ हाम्रो सपना, त्यो चाहिँ हुनुपर्छ हाम्रो दर्शन। मिसन फन्ड उठाउनुहुन्छ, हालेलुया। मिसन फन्ड उठाउनुहुन्छ, हालेलुया। त्यसले देखाउँछ तपाईँले केही सपना त देख्नुहुँदैछ संसारको अन्तसम्म जाने। अफ्रिकाको त्यो महाबस्तीमा जब म जाँदै थिएँ, बाटोमा बिमार लाग्यो, किडनी स्टोनले मलाई पक्र्यो, हुरुक्क भए 10 घन्टा मैले सफर गरेँ दुखेर। त्यति बेला मैले यस्तो लाग्यो कि म चाहिँ संसारको अन्तिम ठाउँमा जाँदैछु। प्रभुको स्तुति होस्, प्रभुको स्तुति होस्। बिमार भए तापनि म निको भएँ, हस्पिटलमा एक रात बसेँ अफ्रिकाको त्यो बस्तीमा। तर भोलिपल्ट गएर मैले हस्पिटलबाट सिधै निस्केर गएर प्रभुको वचनको सेवकाई गर्न पाएँ। हालेलुया। तपाईँ अनि ममा सपना हुनुपर्छ संसारको अन्तिमसम्म जान्छु म भनेर। प्रभुले अमेरिकामा ल्याउनु भएको छ, म घरिघरि भन्छु, त्यसै ल्याउनु भएको छैन हाम्रो यहाँ जातिलाई। तपाईँ अनि मैले काम गर्नुपर्छ प्रिय हो। प्रभुले हामीलाई मौका दिनुभएको छ, काम गर्नुपर्छ, किनभने पवित्र आत्मा प्रभु हामी भित्र हामीसँग हुनुहुन्छ। दोस्रो तिमोथी 3:3 कसैले पढिदिनुहोस्। दोस्रो तिमोथी 3:3।
स्वाभाविक माया नभएका, मोल गर्न नचाहने, झुटो दोष लगाउने, आत्मसंयम नभएका, कठोर, असललाई घृणा गर्ने।
दोस्रो थेसलोनी, सरी, दोस्रो थेसलोनी 3:3।
तर प्रभु विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई स्थिर पार्नुहुनेछ र दुष्टबाट जोगाउनुहुनेछ।
धन्यवाद। दोस्रो तिमोथी 3:3 म फेरि पढेँ त यहाँबाट। तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। प्रभु विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर गराउनु हुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। प्रभु विश्वासयोग्य हुनुहुन्छ। He is a faithful God. उहाँले तिमीहरूलाई स्थिर गराउनु हुनेछ। पहिला मैले भने प्रभु येशू ख्रीष्टको रगतले तपाईँ अनि मलाई पापबाट धोइएको छ। दोस्रोमा भने परमेश्वरको वचनले तपाईँ अनि मलाई सही मार्गदर्शन गर्दछन्। तेस्रोमा भने मैले पवित्र आत्माले तपाईँ अनि मलाई बल दिनुहुन्छ। चौथोमा अब भन्दैछु स्वयं परमेश्वरले तपाईँ अनि मलाई स्थिर राख्नुहुनेछ भनेर वचनले भन्दैछ। यहाँनिर स्वयं परमेश्वरले तपाईँ अनि मलाई स्थिर राख्नुहुनेछ र दुष्टबाट सुरक्षित हामीलाई राख्नुहुनेछ। हालेलुया। अनि यो काम चाहिँ स्वयं परमेश्वरले तपाईँको निम्ति गर्नुहुनेछ। अब ख्रीष्टको रगतले शुद्ध भएर, परमेश्वरको वचनबाटको मार्गदर्शन पाएर, पवित्र आत्माको शक्ति पाइकन, प्रभुबाटको सुरक्षा पाएर पनि यदि हाम्रो जीवन लापरवाही हुन्छ, हाम्रो मण्डली लापरवाही हुन्छ भने दोष कसको हो? दोष कसको हो? दोष त हाम्रो हो। मण्डलीलाई सुरक्षित राख्नका निम्ति, मण्डलीलाई ख्रीष्टको दुलही बनाएर राख्नका निम्ति परमेश्वरले सबै कुरो गर्नुभएको छ। उहाँले धोएर शुद्ध पार्नुभएको छ। हाम्रो जीवनलाई सही दिशामा मार्गदर्शन गर्नका निम्ति वचन दिनुभएको छ। त्यो वचनमा हिँड्नका लागि पवित्र आत्माको बल र शक्ति दिनुभएको छ।
अनि त्यो शक्तिमा हिँड्दै जाँदा हामीलाई केही नोक्सानी क्षति नहोस् भनेर उहाँ स्वयं परमेश्वरले तपाईँ अनि मलाई स्थिर राख्नुहुन्छ अनि तपाईँ अनि मलाई दुष्टबाट बचाउनुहुन्छ। यत्रो काम परमेश्वरले गर्दा गर्दै पनि यदि तपाईँ अनि म परीक्षामा गिर्छौँ, यदि तपाईँ अनि म प्रभुदेखि बहकिएर जान्छौँ भने त गल्ती हाम्रो हुन्छ, लापरवाही हाम्रो हुन जान्छ। प्रिय हो, परमेश्वरले तपाईँलाई यति साह्रो प्रेम गर्नुहुन्छ, मलाई यति साह्रो प्रेम गर्नुहुन्छ कि आफ्नो पुत्रको बलिदानद्वारा हाम्रो पाप सबै मेटिदिनु भएको छ। हालेलुया। अनि जीवित वचनले हामीलाई सम्हाल्नुहुन्छ, पवित्र आत्माको शक्तिद्वारा हामीलाई बल दिनुहुन्छ। अनि वचनले भन्छ, दोस्रो थेसलोनिकी 3:3 हामीले पढ्यौँ, स्वयं परमेश्वरले तपाईँ मलाई स्थिर राख्नुहुन्छ अनि दुष्टबाट बचाउनुहुन्छ। यो जानेपछि त अब तपाईँ अनि म सिद्ध भएर हिँड्नु सक्नुपर्ने हो। यतिको सहयोग स्वयं परमेश्वरबाट पाएपछि, यतिको कुराहरू स्वयं परमेश्वरबाट भए पश्चात त अब मण्डली ठिकसँग हिँड्नु सक्ने पर्ने हो। तर पनि दुःखको कुरो, कतिचोटि मण्डली हामी ठिकसँगले हिँडिराखेको हुँदैनौँ, ठिकसँगले तपाईँ अनि म जिरहेको हुँदैनौँ। रोमीको पुस्तकमा तपाईँ अनि मैले पढ्यौँ भने पावलले घरिघरि भन्दछ, कसले चाहिँ मलाई परमेश्वरको प्रेमदेखि अलग गर्न सक्छ? न दुःखले, न कष्टले, न सतावटले, न त कुनै कुराले कसले चाहिँ मलाई परमेश्वरको प्रेमदेखि अलग गर्न खोज्छ अथवा सक्छ? प्रिय हो, पावलले त गर्वको साथमा भन्छ, निश्चयताको साथमा भन्छ कि मलाई कुनै कुराले परमेश्वरको प्रेमदेखि अब अलग गर्न सक्दैन। के तपाईँ अनि म आज त्यो कुरो भन्न सक्छौँ? के तपाईँ अनि म त्यो अनुभवसम्म, त्यो परिपक्वतासम्म पुगेको छौँ जहाँबाट म अनि तपाईँ आज भन्न सक्छौँ पावलले जस्तै कि मलाई पनि कुनै कुराले प्रभुको प्रेमदेखि अलग गर्न सक्दैन? कि अलिकति दुःख आउँदा, अलिकति कष्ट आउँदा, अलिकति गाह्रो पर्दा, अलिकति समस्या हुँदा, अलिकति पास्टर बाबुबाट मन दुख्दा या पास्टर यहाँबाट मन दुख्यो भनेको जस्तो भएन, मण्डली परिवर्तन। हाम्रो उता पनि हुन्छ है धेरै यस्तो, चर्च आउनै छोड्छ। हाम्रो सानो झुन्ड छ, लगभग 40-50 जना छौँ, अनि एउटा किरा घुमिबस्छ, एउटा किरा मण्डलीमा एउटा किरा नै घुमिबस्छ। एउटा परिवारलाई पक्रिन्छ, किन हो किन ठुस्किन्छ थाहा हुँदैन, चर्च आउनु बन्द। अनि उनको पछि हामी लाग्नुपर्छ, इन्करेज गर्नु पर्यो, के भयो बुझ्नु पर्यो, महिनौ जान्छ कोही बेला। अनि बल्ल बल्ल ठिक भएर चर्चमा आउन थाल्छन्। अर्को विश्वासीमा त्यो किरा पस्छ क्या हो, ऊ चर्च आउनु कम्ती हुन्छ। फेरि अमेरिकामा हुन्छ कि हुँदैन त्यस्तो? पक्कै शैतानी किरा नै होला। चर्च नजा ल आज, हेर त तँलाई पास्टर बाउले माया गर्दैन, पास्टर न्याउले पनि यस्तो भन्यो, एल्डर बाउको त कुरै नगर, युथ लिडरले पनि तँलाई इज्जत दिएन, फलानाले पनि यस्तो गरेन। त्यो किराले सायद कानमा भन्छन् कि क्या हो, एउटालाई बल्ल बल्ल थन्को मन्को भयो, अर्को उता भड्क्यो। फेरि उसलाई सम्हाल्दा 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 कति महिना कति हप्ता जान्छ, सास फेरेको हुँदैन, अर्को फेरि ए आएन त चर्च आएन त, के भयो के भयो। अनि यो किरा घुमिबस्छ हाम्रो मण्डलीमा नि, घुमिबस्छ। अनि थाहा छैन यता त्यस्तो हुन्छ कि हुँदैन, कतिजना त मण्डली छोडेर पनि जान्छन्। प्रिय हो, हामी पास्टर हौँ, साथसाथमा हामी मान्छे पनि हौँ। विचारहरू तरिकाहरू मिल्न नसक्छ, नमिल्दा तपाईँलाई चोट लाग्न सक्छ, चित्त नपर्न सक्छ। आएर गफ गर्नुपर्छ। आमेन। आएर गफ गर्नुपर्छ, बातचित गर्नुपर्छ। म बारम्बार मेरो मण्डलीमा भन्छु, म मान्छे हो है, कोही बेला चित्त नपर्ला, आएर बात मार्नुहोस् मसँग, फोनमा बात मार्नुहोस् या भेटेर बात मार्नुहोस्, म मन दुखाउँदिनँ, म रिसाउँदिनँ। तर अहिलेसम्म त आएको छैनन् बात मार्नु कोही पनि। तर कतिजना चर्च छोडेर चाहिँ गएका छन्, गएका छन्। किन गयो? राम्रो सोद्धाखेरि होइन, टाढो भयो, कुनै के भयो, यो भयो त्यो भयो भन्छन्। अनि हामी जबरजस्ती पनि गर्दैनौँ, जति सक्दो नजानुहोस् भन्छौँ, तर अब जान्छु जान्छु भन्यो भने राम्रोसँगले बिदा दिनु बाहेक अरू उपाय रहँदैन। प्रिय हो, हामी परमेश्वरको राज्यमा छौँ अनि हाम्रो एउटै सपना, एउटै दर्शन, एउटै लक्ष्य हुनुपर्छ कि ख्रिस्टले हामीलाई एकत्रित बनाउनु भएको छ। अब मिलेर तपाईँ अनि म अघि बढ्दै जानुपर्छ। आमेन। तपाईँ अनि म अघि बढ्दै जानुपर्छ। हो, कतिचोटि अलिकति नमिलेको, अलिकति पारा नबुझेको केही न केही हुनसक्छ, तर बसेर है हामी बसेर गफ गर्नुपर्छ, बसेर मिलाउनुपर्छ त्यसलाई। अनि हरेक कुरो परमेश्वरको वचनमा आधारित हुनुपर्छ। त व्यक्तिगत कुरा गर्दैछु म, तपाईँ अनि म पर्फेक्ट हुनुपर्छ। फेरि एकपल्ट दोहोऱ्याउँ अनि म अघि बढाउँ। किन पर्फेक्ट हुने भन्दा ख्रीष्टको रगतले हाम्रो पापहरू धोइएका छन्। किन पर्फेक्ट हुने भन्दाखेरि परमेश्वरको वचन हामीसँग छ, हामीलाई दिनरात परमेश्वरको वचनले गाइड गर्दछ। किन पर्फेक्ट हुनुपर्ने हामी भन्दाखेरि पवित्र आत्मा प्रभु हामी भित्र हुनुहुन्छ, हामीलाई शक्ति दिनुहुन्छ। किन हामी पर्फेक्ट रहनुपर्छ भन्दा स्वयं परमेश्वरले तपाईँ मलाई स्थिर राख्नुहुन्छ अनि दुष्टबाट बचाउनुहुन्छ। यस कारणले गर्दा तपाईँ अनि म पर्फेक्ट हुनुपर्छ। एकैचोटि त पर्फेक्ट हुँदैनौँ, तर त्यो सिद्धतातर्फ तपाईँ अनि म बढ्दै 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 जानुपर्छ। पावलको कुरालाई मैले भन्दै थिएँ, पावलले रोमीमा यही भन्छ कि मलाई परमेश्वरको प्रेमदेखि कसले अलग गर्न सक्छ? एक लाइनमा भन्नु हो भने पावलले भन्न खोजेको कुरो यही हो कि कुनै थोकले मलाई परमेश्वरदेखि अलग गर्नु सक्दैन। तर तपाईँ अनि मैले अलिकति ध्यान दियौँ भने, अलिकति हेऱ्यौँ भने, कतिचोटि तपाईँ अनि म आफै पनि जीवनमा सायद यसो पछाडि फर्केर हेऱ्यौँ भने त्यो कुरालाई हामी अनुभव गर्छौँ। अनि मण्डलीमा हेऱ्यौँ भने त्यस्तो नहोस्, तर कोही बेला यो कुरो भइराखेको हुन्छ या भविष्यमा मलाई पनि त्यसको चुनौती आउन सक्छ। त्यो चाहिँ के हो भन्दाखेरि बहकिनु, बहकिनु। दुईजना जवान मानिसहरू बोटमा चढेर, यहाँ त अझै राम्रो बुझ्नुहुन्छ यो उदाहरण, माछा मार्नु गएछन् फिसिङको लागि बोटमा चढेर। तपाईँहरू धेरैजना माछा मार्नु जानुहुन्छ है, मनपर्छ फिसिङ गर्नु, राम्रै हो, मलाई पनि मनपर्छ फिसिङ गर्नु, तर कहिले गएको छुइनँ। मन चाहिँ पर्छ मलाई, तर कहिले गएको छुइनँ म है। एक दुईपल्ट बत्तिसमा हामी खोलामा गर्न जान्छ, त्यति बेला भाइहरूले जाल हान्दै गरेको चाहिँ म यसो पछि पछि हिँडेको छु माछा बटुल्नलाई, नत्र भने चाहिँ आफै चाहिँ फिसिङमा म कहिले पनि गएको छुइनँ, तर मन चाहिँ मलाई पर्छ। त दुई भाइहरू बोटमा बसेर फिसिङ गर्दै रहेछन्। अनि फिसिङ यस्तो निशा हो एउटा है, माछाले जब त्यो चारो खाँदै गर्दा है केही ध्यान हुँदैन अगाडि पछाडि, अनि माछा पक्रिन्छु पक्रिन्छु, यसलाई तानी छोड्छु म, यसलाई पक्री छोड्छु भन्ने यति साह्रो त्यहाँ फोकस हुन्छ कि अरू कुरो बिर्सी पठाउँछन्, अरू कुरो बिर्सी पठाउँछन्। अनि यो दुई भाइ माछा पक्रिनुमा यति साह्रो व्यस्त, यति साह्रो व्यस्त कि त्यो खोलाको करेन्टले, त्यो बहावले खोलालाई, बोटलाई कहाँ पुऱ्याइसक्यो थाहै भएन रहेछ दुईजनालाई। बिस्तार बिस्तार बगाउँदै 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 लगेर त ठुलो भिर भनौँ या त झरना भनौँ, के भन्छ त्यसलाई, माथिदेखि तल झर्ने ठाउँमा पुग्दाखेरि पो त्यो खलङ खलङ आवाज आउँदा पो दुईजना त तरङ्ग तर्सेछ। ला हो, हामी त ठुलो के भन्छ त्यसलाई, छाँगाको छेउमा आइपुगेको छु, अब त्यहाँबाट झऱ्यो भने बोट पनि खतम, मान्छे पनि खतम। दुईजना बल्च त्यो के अरे फिसिङ रडहरू फेकफाक पारेर त्यहाँदेखि प्याडलिङ गर्न थाल्यो, बचाउने कोसिस गर्न थाल्यो, बचाउने कोसिस गर्न थाल्यो आफैलाई। बहुत गाह्रो पर्यो, बहुत गाह्रो पर्यो प्रिय, किनकि उनीहरू त्यो बहावमा परेर यति टाढो आइसकेको थियो, उनीहरूलाई थाहै भएन, थाहै भएन। अन्तमा दुईजना नै त्यहाँबाट लडी पठाए अनि उनीहरूको डेड बडीहरू बहुत दिन बाद पत्ता लाग्यो, बहुत दिन बाद फेला पर्यो। पानीको बहावले उनीहरूलाई लगेको थाहै भएन, किन भन्दा माछा मार्नमा यति व्यस्त भए कि पानीले उनीहरूलाई कतिचोटि कति बेला है त्यो छाँगामा बगाएर लगिसकेको उनीहरूले पत्तो नै पाउन सकेनन्। हिब्रूको पुस्तक 2 अध्यायलाई खोलौँ, कसैले पढिदिनु सक्नुहुन्छ एक पदलाई?
यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी यसबाट बहकिएर जानेछौँ।
धन्यवाद। जे सुनेका छौ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ। अनि हामीले के सुनेका छौँ? यहाँ कुन कुरोको कुरा हुँदैछ भने परमेश्वरको वचन। हालेलुया। परमेश्वरको वचन तपाईँ अनि मैले सुनेको कारणले गर्दा वचनले यहाँनिर भन्दछ, जुन कुरो तिमीले सुनेको छौ त्यसमाथि हामीले अथवा तिमीहरूले अझ बढी ध्यान दिनुपर्छ। यी समयहरूमा जब मण्डलीलाई बढी मात्रामा परीक्षाहरू आइराखेका छन्, यी समयहरूमा जब हामी अगुवाहरूलाई पनि धेरै चुनौती र परीक्षाहरूले घेरिराखेका छन्, तपाईँ नि मैले परमेश्वरको वचनमा अथवा जुन कुरो हामीले परमेश्वरको विषय र राज्यमा सिकेका छौँ, सुनेका छौँ, त्यसमा अलिकति अझै बढी ध्यान दिने समय आएको छ। अझै बढी ध्यान दिनुपर्छ तपाईँ नि मैले, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ।
नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। यदि हामीले परमेश्वरको वचनमा, परमेश्वरको बारेमा, परमेश्वरको राज्यको बारेमा जुन कुरो सिकेका छौँ, सुनेका छौँ, त्यसमा अझ बढी ध्यान दिएनौँ भने हामी बहकिएर जाने सम्भावना वचनले नै हामीलाई यहाँ भनिराखेको छ। प्रिय हो, मैले अघि नै भने, ख्रिस्टको रगतले हाम्रो पापहरू धोएर हामीलाई शुद्ध पारिएको छ। पवित्र आत्माको शक्ति र बल हामीलाई दिएको छ। स्वयं परमेश्वरले हामीलाई स्थिर राख्नुहुन्छ अनि दुष्टबाट बचाउनुहुन्छ भनेर वचनबाट हेऱ्यौँ। परमेश्वरको वचनले तपाईँहरूलाई मार्गदर्शन गर्नुहुन्छ भनेर चारवटा कुराहरू अघि मैले भने। अनि कमसेकम ती कुराहरूमा तपाईँ अनि मैले ध्यान दिएनौँ भने तपाईँ अनि म बहकिएर जाने सम्भावना पनि रहेछ। बहकिएर जानु भनेको सत्यताबाट टाढो जानु, परमेश्वरदेखि टाढो जानु, मण्डलीदेखि टाढो जानु। हाम्रो मण्डलीमा म घरिघरि भन्छु, कुनै पनि यस्तो कुरो नगर्नुहोला जसले तपाईँलाई परमेश्वरदेखि अनि मण्डलीदेखि टाढो लैजान्छ। त्यो काम कहिले पनि नगर्नुहोस्। चाहे त्यो घर गृहस्थी किन नहोस्, चाहे त्यो तपाईँको बिजनेस र पैसा कमाउने बाटो किन नहोस्, तर याद राख्नुहोस्, कुनै पनि थोकले तपाईँलाई परमेश्वरदेखि अनि मण्डलीदेखि टाढो चाहिँ नलैजाओस्। किनभने परमेश्वरदेखि पनि टाढो अनि मण्डलीदेखि पनि हामी टाढो हुन थाल्यौँ भने हाम्रो आत्मिक जीवन पतन हुन केही पनि समय लाग्दैन, केही पनि समय लाग्दैन। प्रिय हो, तपाईँ अनि म बहकिन सक्छौँ, ड्रिफ्टिङ अवे, विश्वासदेखि बहकिएर बरालिएर अन्य कतै हामी लाग्नुलाई चाहिँ बहकिनु भन्छ। आत्मिक जीवनको शब्दमा भन्दाखेरि चाहिँ यहाँ जो हिब्रूले कुरा गर्दैछ, बहकिएर जानु। दोस्रो पत्रुस 1:5लाई पढ्दाखेरि, दोस्रो पत्रुस 1:5ले भन्छ, एडिङ टु your faith, तपाईँको विश्वासमा चाहिँ तपाईँ बढ्दै जाऊ, तपाईँको विश्वासमा बढ्दै जाऊ। तपाईँ अनि म बढ्दै जाने काम गर्नुपर्छ प्रिय हो। तपाईँ अनि म विश्वास, जुन विश्वासलाई हामीले थामेको छौँ, जुन विश्वास हामीले प्रभुमा गरेका छौँ, त्यो विश्वासमा चाहिँ बढ्दै जानुपर्छ। हालेलुया, बढ्दै जानुपर्छ। त्यो विश्वासलाई यति बलियो बनाउनुपर्छ कि कसैले पनि त्यस पश्चात तपाईँलाई भन्दा, हेट त्यो त म पत्याउँदिनँ, हे प्रभु आउँदैन अरे, प्रभु ढिलो हुन्छ अरे, मण्डलीको यस्तो अरे त्यस्तो अरे भनेर उल्टापाल्टा कुरा गर्दा तपाईँ अनि मैले धाकसँग भन्न सक्नुपर्छ, सत्य यो हो, यसमा म अडिग रहन्छु। क्लास 9मा म जब थिएँ, ग्रेड 9मा, मेरो एकजना साथीले भने, याजक खिल्ली उडाएर भने, तिमीहरूको प्रभु त फेरि बादलमा आउँछ अरे भनेर हाँस्दै भने क्या मैले। अनि म एकछिन चुप लागेर भने, हो त, हाम्रो प्रभु बादलमा आउनुहुन्छ, अनि आज तिमीले लेखेर राख्नु, अनि जुन दिन यो आँखाले प्रभुलाई देख्छौ नि, मलाई सम्झिनु भन्दै एकदम गम्भीरताको साथमा, हो आउनुहुन्छ उहाँ। त्यो विश्वास तपाईँ ममा हुनुपर्छ। हालेलुया। मान्छेले जब खिल्ली उडाउँछ, मान्छेले जब चुनौती दिन्छ, मान्छेले जब बहकाउनु खोज्छ, तपाईँ ममा त्यो विश्वास हुनुपर्ने, यस उहाँ आउनुहुन्छ, चाहे म जिउँदा हौँ या म मरे पश्चात उहाँ आउनु नै हुन्छ। I believe it, I know it. विश्वासमा बढ्दै जानुहोस्, विश्वासमा यति बलियो हुनुहोस् प्रिय, यति बलियो हुनुहोस् कि तपाईँलाई कुनै कुरोले बहकाएर लान नसकोस्। हालेलुया। कुनै कुरोले तपाईँलाई बहकाएर लान नसकोस्। दोस्रो पत्रुस 3:18 पढ्यौँ भने, दोस्रो पत्रुस 3:18 you must continue to grow भन्ने कुरो वचनले भन्छ। तिमी बढ्दै जान नै पर्छ, तिमी बढ्दै जान पर्छ। जुन विश्वास तपाईँले लिनुभएको छ, जुन विश्वास तपाईँले गर्नुभएको छ, त्यो आत्मिक जीवनमा, त्यो विश्वासमा तपाईँ नि म बढ्दै जानुपर्छ, बढ्दै जानुपर्छ। वचनले भन्छ बढ्दै जानुपर्छ। कसैले यसरी भनेका छन्, सुन्नुहोस् है त, कोट गर्दैछु म। The moment you stop growing, the moment you stop growing, you start going backward or downward. कुरा बुझ्नुभयो? आत्मिक जीवनको सन्दर्भमा उहाँले भन्नुहुन्छ, the moment you stop growing, you start going backward or downward. जसै तपाईँ अघि बढ्न बन्द गर्नुहुन्छ, त्यति बेला तपाईँ कि पछाडि जान थाल्नुहुन्छ कि उँधो जान थाल्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँ अनि म बढिरहन पर्छ, प्रभुमा बढिरहन पर्छ, बढिरहन पर्छ। नत्र भने तपाईँ अनि म विश्वासदेखि बहकेर पनि जान सक्छौँ। प्रिय हो, म बहकेको छु कि छुइनँ आत्मिक जीवनमा? त्यसको एक दुईवटा सिम्टम्सहरू छ, चिन्हहरू छ। म छिटो छिटो तपाईँलाई बताउँ, ठिक छ? छिटो छिटो म तपाईँलाई बताउँ कुन कुराले चाहिँ थाहा हुन्छ कि म बहकेको छु कि छुइनँ, आत्मिक जीवनदेखि बरालेर म गएको छु कि छुइनँ। Am I drifting away or not? त्यसको सिम्टम्स म तपाईँलाई भनौँ। उहिले उहिले जब टेस्ट गर्ने तरिका थिएन मेडिकल साइन्समा, तब सिम्टम्सलाई हेरेर उनीहरूले मेडिसिन दिन्थ्यो। तपाईँलाई के हुँदैछ? टाउको दुख्दैछ, रिङ्गाटा चल्दैछ, आँखा धेरीमेरी हुन्छ भनेपछि दबाई लेखेर दिन्थ्यो। तर आजभोलि टेस्ट लेखिदिइहाल्छ, भट्टाभट टेस्ट है, मेडिकल टेस्ट। अनि टेस्टबाट उनीहरूले थाहा बिमारहरू पत्ता लगाउँछन्। सिम्टम्स, सङ्केतहरू, चिन्हहरू के हुन् त? पहिलो चिन्ह, तपाईँ अनि म विश्वासदेखि तर्केर गइराखेको छौँ कि छैनौँ? आत्मिक जीवनमा बढ्दैछौँ कि आत्मिक जीवनदेखि अलग्गै बग्दै जाँदैछौँ, बहकिएर जाँदैछौँ? त्यसको सिम्टम्सहरू, चिन्हहरू म बताउँ। एउटा चिन्ह यो हो कि तपाईँलाई बाइबल पढ्नु मन लाग्दैन, परमेश्वरको वचनलाई पढ्नु मन लाग्दैन। अनि जब तपाईँलाई बाइबल देख्ने बित्तिकै अल्छी लाग्छ, बाइबल पढ्नु मन लाग्दैन, you need to know it, you are drifting away from the presence of the Lord. प्रभुको उपस्थितिबाट तपाईँ बहकेर जाँदै हुनुहुन्छ भनेर बुझ्नुपर्छ है। इभन लिडरहरूलाई पनि त्यो च्यालेन्ज छ है। वचनको भार आउँदा मात्रै बाइबल पढ्छन्, अरू बेला पढ्दैनन्। त्यो च्यालेन्ज मलाई पनि आउन सक्छ, तपाईँलाई पनि आउन सक्छ। यदि बाइबल भन्दा तपाईँलाई अल्छी लाग्छ, पढ्न मन लाग्दैन, स्टडी गर्न मन लाग्दैन, सुन्न मन लाग्दैन भने बुझ्नुहोस्, त्यो चाहिँ सङ्केत हो, त्यो चाहिँ सिम्टम हो, तपाईँ बहकिँदै हुनुहुन्छ। तपाईँको बोट चाहिँ त्यो के अरे त्यो अघि छाँगामा जाँदैछन् भनेर बुझ्नुपर्छ। छाँगामा जाँदैछन् तपाईँको बोट चाहिँ, आत्मिक जीवनको बोट चाहिँ छाँगामा जाँदैछन् भनेर बुझ्नुपर्छ जब बाइबल तपाईँ अनि मलाई पढ्न मन लाग्दैन। भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 3 सम्म जब हामी पढ्छौँ, हामीलाई थाहा छैन, धन्य त्यो मानिस जो दुष्टहरूको युक्तिमा बस्दैन, न त गिल्ला गर्नेहरूको बैठकमा बस्छ, न ठट्टा गर्नेहरूसँग हिँड्छ, तर त्यसले दिन रात परमेश्वरको वचनमा ध्यान दिन्छ। हालेलुया। दिन रात भन्नाले चाहिँ धेरै समय, म्याक्सिमम टाइम उसले चाहिँ परमेश्वरको वचनमा ध्यान दिन्छ। अनि जसले ध्यान दिन्छ, 3 पदमा मिठो कुरा लेखेको छ, त्यो चाहिँ खोलाको किनारमा रोपेको एउटा रुख जस्तो हुन्छ, जसको पात कहिले ओइलाउँदैन अनि समयमा फल दिन्छ, अनि उसले जे गर्छ ऊ त्यसमा सफल हुन्छ। हालेलुया। परमेश्वरको वचनमा आशिष छ प्रिय, आशिष छ। यो बाइबललाई पढ्नुहोस्, डेली पढ्नुहोस्, 1 अध्याय, 2 अध्याय, 3 अध्याय डेली पढ्नुहोस्। मलाई खुसी लाग्छ बेला बेला हाम्रो अङ्कलले फोन गर्नुहुन्छ मलाई, टिभी अङ्कल होइन, ठिकै नाम भन्यो भने, बेला बेला भिडियो कल गर्नुहुन्छ मलाई। अनि जब पनि उहाँले कल गर्नुहुन्छ, साइडमा आन्टीलाई बाइबल पढ्दै गरेको देख्छु म। हालेलुया। जब पनि उहाँले कल गर्नुहुन्छ, साइडमा यसो आन्टीलाई देख्छौँ हामी, उहाँ बात हुन्छ, उहाँ बाइबल पढिरहेको देख्छु म, अनि खुसी लाग्छ मलाई। उहाँ दिनभरि जब गरेर आउनुहुन्छ, तर सुत्नुभन्दा अगाडि उहाँले बाइबल पढ्ने बानी बनाउनु भएको रहेछ। हामी श्रीमान श्रीमती कुरा गऱ्यौँ, अनि त्यसले हामीलाई खुसी लाग्छ। हालेलुया। पढ्नुपर्छ परमेश्वरको वचन, किनकि परमेश्वरको वचन आत्मिक भोजन हो। जति खान्छौँ, जति खान्छौँ, जति खान्छौँ, पेट बिग्रिँदैन, तर बलियो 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 भएर बस्छौँ। हालेलुया। धेरै मोमो खानुहोस् पेट बिग्रिन्छ, धेरै पिज्जा खानुहोस् पेट बिग्रिन्छ, होइन, धेरै मासु माछा खाए पेट बिग्रिन्छ। तर वचन यस्तो हो, जति खानुहोस् पेट बिग्रिँदैन, तर हामी बलियो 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 हुन्छ आत्मिक जीवनमा। त्यस कारण बाइबल जब पढ्नु मन लाग्दैन, बाइबल भनेपछि अल्छी लाग्छ, बाइबल भनेपछि झिझो लाग्छ भने बुझ्नुहोस्, तपाईँ अनि म बहकिँदैछौँ, आत्मिक जीवनदेखि बहकिँदैछौँ। दोस्रो कुरो प्रार्थना। प्रार्थना गर्नु अल्छी लाग्छ, छोटो गरौँला छोटो गरौँला, यहाँ कतिको त्यो भाइरस आएको छ, छोटो गरौँला भन्ने थाहा छैन। हाम्रो उता चाहिँ छ है, छोटो गरौँला भनेर कोही बेला केटाकेटीले पनि भन्छ हाम्रो घरमा, अलिक छोटो गरौँला छोटो गरौँला। अरे बा, फेसबुक 4 घन्टा चलाउँदा केही जस्तो लाग्दैन हामीलाई, होइन? टिभीको प्रोग्राम या अरू कुरा गर्दा हामीलाई केही जस्तो लाग्दैन। प्रार्थना गर्ने बित्तिकै छोटो भन्ने किन शब्द आउँछ, वचन भन्ने बित्तिकै किन छोटो भन्ने समय आउँछ? हाम्रो मण्डलीमा बेला बेला म 1 घन्टा पनि बोल्छु, आज पनि बोल्छु होला सायद। अनि हाम्रो पास्टर बाबु लामो बोल्नुहुन्छ भन्छन् कतिले, अनि म भन्छु म त बोल्छु, 2 घन्टा चर्चको समय हो, 1 घन्टा म्याक्सिमम, त्यस्तो त सधैँ बोल्दैनौँ, आधी घन्टा वर्सिप लिड गर, आधी घन्टा गीत गाऊ, अरू सूचनाहरू भन, सकिहाल्यो त। 2 घन्टा हप्तामा हामी प्रभुलाई दिनु सक्दैनौँ र? छोटो भन्दै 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 गयो भने लास्टमा यस्तो स्थितिमा पुग्छौँ कि बाइबल पढ्यो, आमेन, ल आफै आफै बुझ्नुहोस् ल भन्ने स्थिति आउन सक्छ।
तपाईँहरू बुझेकी हुनुहुन्छ, यो पद दिइहालेँ, पढ्नुहोस्, नबुझेको मलाई फोन गरेर सोध्नुहोस्। ल आमेन, जय मसीह भन्ने स्थितिमा आउनु बेर लाग्दैन। प्रार्थना गर्न कतिचोटि अल्छी लाग्छ। मैले त कसै कसैले भनेको सुनेको, निन्द्रा साह्रै लागेन भने पनि प्रार्थना गर्नु अरे, निन्द्रा पो लाग्छ अरे। स्लिपिङ ट्याब्लेट त होइन नि त हौ प्रार्थना, होइन र? छोटो गर्नुहोस्। हिजो मैले प्रार्थनाको विषयमा पढाउँदै थिएँ, तपाईँहरू सोच्नु छोटो गर्नुहोस्, लामो गर्नुहोस्, कराएर गर्नुहोस्, शान्त भएर गर्नुहोस्, लडेर गर्नुहोस्, उठेर गर्नुहोस्, तपाईँको इच्छा हो। तर आत्मा अनि सत्यतामा परमेश्वरलाई आदर दिएर हामीले प्रार्थना चाहिँ गर्नुपर्छ। किनकि जब हामी आँखा चिम गरेर हे अब्बा भनेर पुकार्छौँ, स्वर्गीयको सिंहासनमा बस्नुहुने जीवित परमेश्वरलाई सम्बोधन गरिराखेको हुन्छौँ। रेस्पेक्ट त हुनैपर्छ उहाँलाई, उहाँलाई रेस्पेक्ट त हुनैपर्छ। आउनुहोस् प्रार्थना, हे प्रभु धन्यवाद भातको लागि धन्यवाद, खाला आमेन। मलाई मन पर्दैन त्यस्तो प्रार्थना, मन पर्दैन त्यस्तो प्रार्थना। छोटो गर्नुहोस्, I don't have problem. लामो गर्नुहोस्, मलाई प्रब्लम छैन, तपाईँकै इच्छा। तर जब पनि सम्बोधन गर्छ जीवित परमेश्वरलाई आदर दिएर गर्नुपर्छ। त्यो चाहिँ मेरो भनाइ हो, विश्वास हो। त्यस कारण म भातको लागि प्रार्थना गरौँ छोटो रूपमा या अरू कुराको लागि, जीवित परमप्रभु परमेश्वरलाई आदर दिएर प्रार्थना गर्नुपर्छ। त्यो चाहिँ जरुरी कुरा हो, त्यो चाहिँ जरुरी कुरा हो। प्रार्थना गर्नु अल्छी लाग्यो भने तपाईँ अनि मैले बुझ्नुपर्छ कि मेरो आत्मिक जीवन चाहिँ बहकिँदैछ भनेर। त्यो चाहिँ एउटा सङ्केत हो, मेरो आत्मिक जीवनमा म कमजोर हुँदैछु, मेरो आत्मिक जीवनमा म पतन हुँदैछु भनेर बुझ्नुपर्छ। प्रिय हो, प्रभु येशू ख्रीष्टले लूका रचित सुसमाचार 18:1 पढ्यो भने उहाँले उदाहरण दिँदै भन्नुभएको छ है, म तिमीहरूलाई उदाहरण दिन्छु भनेर। त्यसपछि 2 देखि उदाहरण सुरु हुन्छ। तर 18:1 चाहिँ तिमीहरू प्रार्थनामा लागिरहौ भनेर आफ्ना चेलाहरूलाई या त्यहाँ भएको भिडलाई उहाँले सम्बोधन गरेर भन्नुभयो, तिमीहरू प्रार्थनामा लागिरहौ भनेर चाहिँ उहाँले एउटा उदाहरण दिनुभयो। प्रभु चाहनुहुन्छ हामी प्रार्थनामा लागिरहेको। अनि बाइबलमा धेरै पदहरू छन्, भागहरू छन् जसले प्रार्थनाको बारेमा हामीलाई भन्दछ। त पहिलो कुरो सङ्केत यही हो, जब बाइबल पढ्न हामीलाई मन लाग्दैन, वचन अध्ययन गर्न मन लाग्दैन भने बुझ्नुपर्छ मेरो आत्मिक जीवन चाहिँ ढिला छ भनेर, मेरो आत्मिक जीवन चाहिँ बहकिएको छ। तपाईँ मैले बुझ्नुपर्छ। अनि फर्केर त्यो समय यही हो, त्यो फेरि बिर्सेँ मैले शब्द, त्यो भिरमा पुग्नुभन्दा, त्यो छाँगामा पुग्नुभन्दा अगाडि नै ख्याउनुपर्छ। किनकि छाँगामा पुगेपछि जति ख्यायो भने काम हुँदैन, लड्छै लड्छ। त्यसैले अगाडि नै ख्याउनु पर्यो। वचन पढ्ने काम, अध्ययन गर्ने काम, प्रार्थना गर्ने काम तपाईँ अनि मैले गर्नु पर्यो। अर्को सङ्केत, तपाईँ अनि म बहकिँदैछौँ, छाँगापट्टि जाँदैछौँ भनेर कहाँबाट थाहा लाग्ने भन्दाखेरि चाहिँ सेवा सङ्गतिमा आउनु मन लाग्दैन। सेवा सङ्गतिमा आउनु मन लाग्दैन। पार्कमा जाउँ मजा लाग्छ, पिकनिक जाउँ आनन्द लाग्छ, अरू कहाँ कहाँ जानुहुन्छ तपाईँहरू थाहा छैन, मुभिज, मल्स, ड्राइभिङ, के के छ अब यहाँको फनको कुराहरू, एन्टरटेनमेन्टको कुरा मलाई थाहा छैन। तर सेवा सङ्गतिमा जानु मन लाग्दैन। त्यसले पनि बुझ्नुपर्छ कि म चाहिँ बहकिँदैछु भनेर। यदि सेवा सङ्गतिमा, मण्डलीमा तपाईँ नि मलाई जान मन लाग्दैन भने तपाईँ नि म बहकिँदैछौँ भनेर बुझ्नुपर्छ। भजन सङ्ग्रह 122 हेरौँ। भजन सङ्ग्रह 122 को 1 पद पढिदिनु सक्नुहुन्छ, या मै पढ्छु या पढिदिनुहोस्। जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ। हालेलुया। तब म आनन्दित भएँ। यो भजन लेखकले भन्छ, दाउद आफै हुन् लेखक, जब तिनीहरूले मलाई भने, अर्थात् कोही मान्छेले दाउदलाई भन्दैछ जाउँ हौ हामी परमप्रभुको भवनमा जाउँ, हाम्रो अहिलेको सन्दर्भमा भन्यो भने जाउँ हौ सङ्गतिमा जाउँ, सेवामा जाउँ न भन्दा दाउदले भन्छ म तिनीहरूको कुरा सुनेर आनन्दित भएँ। हालेलुया। तपाईँ नि ममा दाउदको त्यो स्वभाव हुनु पर्यो। जब कसैले भन्छ लो आज सङ्गति छ है जाउँ भन्ने बित्तिकै भित्रबाट आनन्दित हुनु पर्यो, खुसी हुनु पर्यो, यस let's go, ल जाउँ। कति हो यो सङ्गति फङ्गति, प्रार्थना साधना, बाइबल साइबल, चर्च फर्च, त्यस्तो शब्द निकाल्नु भयो भने यस ल जाउँ, त्यो एक्साइटमेन्ट आउनु पर्यो तपाईँ अनि ममा, त्यो खुसी, त्यो आनन्द आउनु पर्यो। अनि सेवा सङ्गति भन्दा यदि तपाईँलाई खुसी लाग्दैन भने बुझ्नुहोस् तपाईँको नौका चाहिँ के हुँदैछ, छाँगापट्टि जाँदैछ। अनि त्यो खतरा हो, त्यो खतरा हो। सेवा सङ्गति जानु मन लागेन भने बुझिहाल्नुपर्छ मेरो आत्मिक जीवन चाहिँ खतम हुँदैछ, खतम हुँदैछ। अनि झन् जोड दिनुपर्छ सेवा सङ्गतिप्रति जानका निम्ति। तपाईँ अनि म सेवा सङ्गतिमा जाने मात्र होइन। रोमी 14:19 कसैले खोलेर पढिदिनुहोस्। रोमी 14:19 वचनले त्यहाँनिर भन्छ, तपाईँ अनि मैले एकले अर्कालाई सेवा पनि पुर्याउनुपर्छ, सेवा पनि पुर्याउनुपर्छ। सङ्गतिमा पनि जानुपर्छ अनि सेवा पनि पुर्याउनुपर्छ। अनि त्यो सेवा चाहिँ कुन खालके हो? 14:19 भन्छ,
यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको आत्मिक उन्नति गराउँछ। आमेन।
एकले अर्काको आत्मिक उन्नति गराउँछ। तपाईँ अनि म केवल सङ्गतिमा आउने होइन, तर सङ्गतिमा आएर एकले अर्काको आत्मिक उन्नति गराउनमा सहायता पुर्याउनु पर्छ। हालेलुया। यो पास्टरको काम मात्र होइन, पास्टरले निश्चय गर्छौँ हामी, तर मण्डलीमा तपाईँ आउनुहुन्छ, पहिला पनि भने जस्तो लाग्छ, धेरैचोटि हाम्रो मण्डलीमा सङ्गतिमा आउनुको उद्देश्य एउटै हुन्छ, म जान्छु, म आशिषित हुन्छु। हालेलुया। त्यो राम्रो, तर अर्को पाटा पनि छ। अर्को पाटा चाहिँ यो हो, म जब सङ्गतिमा जान्छु मद्वारा अरू पनि आशिषित हुनेछन्। हालेलुया। मद्वारा अरू पनि आशिषित हुनेछन्। तपाईँलाई देख्ने बित्तिकै जय मसीह शान्ति बहिनी भन्दा मलाई खुसी लाग्छ कि लाग्दैन? लाग्छ नि त। तपाईँ आउनुभयो, तपाईँको उपस्थितिले मलाई आशिष भयो, मलाई उत्साह मिल्यो। त्यस कारणले गर्दा सङ्गतिमा आउँदा तपाईँ त आशिषित बन्नुहुन्छ नै, तर तपाईँको उपस्थितिले अर्को व्यक्तिमा आत्मिक उन्नति आउँछ, आशिष आउँछ। हालेलुया। त्यस कारणले गर्दा सङ्गतिमा हामी जानुपर्छ। अनि जाने मात्र होइन, अरूको आत्मिक उन्नतिको निम्ति तपाईँ मैले केही गर्नपर्छ। यदि हामीलाई सङ्गतिमा जानु मन लाग्दैन, यदि हामीलाई अरूको आत्मिक उन्नतिको वास्तै छैन, म त बढेको छुइनँ, अरूलाई कसरी बढाउनु भन्ने खालको मेन्टालिटी आयो भने चाहिँ त्यो दुःखको कुरो हो। मै त खतम, तिमीलाई कसरी मैले ऊ निर्माण गर्नु भन्ने खालको विचारधारा आयो भने त्यो उल्टो भयो। तर अब तपाईँ मैले सोच्नुपर्छ, त्यो कुरामा लागि पर्न पर्छ, अथवा त्यसमा अझै बढ्नुपर्ने कुरा के हो? सङ्गति आउनलाई नछोडौँ। यद्यपि यहाँको सङ्गति मलाई राम्रो लाग्छ, जहाँ पनि जहिले पनि म सङ्गति गएँ मैले टन्नै मान्छेहरू देखेको छु, केटाकेटी लिएर आउँदै गरेको देखेको छु है। न त ए केटाकेटी छ म आउँदिनँ भन्ने बहानाहरू हुन्छन्, तर तपाईँ नानी केटाकेटी सबै लिएर आउनुहुन्छ। क्लासेस गराउँदाखेरि यहाँनिर मलाई थाहा छ तपाईँहरू ड्युटीबाट सिधै आउनुहुन्छ, कोही क्लास सक्ने बित्तिकै सोझै ड्युटी जानुहुन्छ। अनि तपाईँको यो गवाही विश्वास गर्नुहोस्, मैले भुटानमा, नेपालमा, इन्डियामा धेरैलाई सुनाएको छु। हालेलुया। तपाईँले धेरैचोटि आफ्नो काम छोडेर तलबलाई सेक्रिफाइस गरिकन पनि तालिममा बस्नुभएको छ। त्यो कुरो मैले उहाँ गवाहीको रूपमा भनेको छु। जसरी उहाँको गवाही म यहाँ भन्छु, तपाईँहरूको गवाही र सेक्रिफाइसलाई म उहाँ भन्ने गर्छु, अनि उहाँहरू पनि खुसी हुन्छन् यो सुनेर। हालेलुया। त यो कुरालाई कायम राखौँ, सङ्गतिमा लगातार हामी भेट भइरहौँ अनि एक अर्कालाई आत्मिक उन्नतिको निम्ति हामी सहायता गर्दै जाउँ। त हामी बहकेर जाने चिन्हहरू के के रहेछन्? बाइबल पढ्न मन लाग्दैन, प्रार्थना गर्नु मन लाग्दैन, सङ्गतिमा आउनु मन लाग्दैन, एकअर्कालाई सुधारहरू गर्न मन लाग्दैन। अब एक दुईवटा कुरो छोटो रूपमा चाँडो चाँडो म भनौँ। अर्को चाहिँ त्यो व्यक्तिले सुसमाचार सुनाउँदैन कसैलाई। सुसमाचार तपाईँ अनि मैले सबैले सुनाउनु पर्छ। आमेन। सुनाउनु पर्छ, तर तरिका पुऱ्याएर, तर हेरेर कुन प्रकारले हुन्छ, परिस्थिति र ठाउँलाई हेरेर सुसमाचार सुनाउनु पर्छ। नेगेटिभ वेमा आजभोलि सुसमाचार नसुनाएको बेस्ट हो। मरिज भने नर्क जान्छस् है, प्रभुमा आइहाल भन्दा अलिकति त्यो नजिकको मान्छेलाई भन्दा अर्कै कुरा हो र, तर नभनेकै राम्रो। म थाइल्यान्डको एउटा आइल्यान्डमा गएँ एउटा दिदीलाई भेट्नलाई, त्यहाँ सेवकाई गर्नलाई। हामी दुई पास्टरहरू थियौँ। अनि दिदी छुच्ची रहेछ, स्वभावले नै छुच्ची। अनि थाइल्यान्डमा नेपालीहरू धेरै छन्, बर्माबाट आउनुभएको बर्मिज नेपालीहरू धेरै छन्, जबको लागि आउँछन्। बर्मामा धेरै दुःख छ, म्यानमारमा। त्यस कारण उहाँहरू थाइल्यान्डमा आउँदो रहेछन् छेउमा, बाई ल्यान्ड या बाई एयर आएर काम गरेर उनीहरू फर्किन्छन् या पैसा पठाउँछन्। अनि धेरै पसलेहरू चाहिँ नेपाली स्टाफको रूपमा काम गर्ने त्यहाँ है। अनि दिदीले वाक गर्दै हामीलाई लानुभयो। अनि दिदी, ओइ चर्च आउँदैनस्, चर्च आइज है, नभए नर्क जालास् नि। आमामा सुसमाचार त धन्न अब अलिक पाको मान्छे भनेर त्यो भाइहरूले पनि केही नभनेको होला हो, बुझिदिएको। त्यही पनि दिदी बहिनी हामी भन्दा गोदा खान्छ नि, भाइ चर्च अब खान्छ नर्क जान्छ है भन्यो भने त गोदा खान्छ नि। नर्कको अनुभव त मलाई ती गराउँछ केटाहरूले पक्रेर। प्रभुमा शान्ति छ, प्रभुमा आनन्द छ, प्रभुमा समाधान छ, प्रभुमा जीवन छ। पोजिटिभ वेले आजभोलि सुरु गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
उहाँहरूको ईश्वरको बारेमा छुँदै नछोएर हाम्रो परमेश्वरको बारेमा बताइदिउँ। सुसमाचार चाहिँ प्रचार गर्नुपर्छ है, सुसमाचार प्रचार गर्नुपर्छ। यो उदाहरण मैले तपाईँहरूलाई दिएकी दिइनँ। एकपल्ट पास्टरले जोड दिएर भन्दाखेरि बोजूलाई साह्रै लागेछ, तर बिचरा बाइबल पढ्नु पनि जान्दैन, सुसमाचार प्रचार गर्नु पनि जान्दैन, तर घरमा चाहिँ साह्रै लागेछन्। अनि बोजू घरमा गएछन्, जानुभएछ। मैले भनेको भने तपाईँले यो उदाहरण थाहा छैन। अनि उहाँले नाता नातिनीलाई बोलाएछ, यहाँ आइज त बाइबलको पद लेख भनेर यूहन्ना 3:16 लेख्नु लगाएछ। परमेश्वरले प्रेम गर्नुहुन्छ, प्रभुमा जीवन छ है, प्रभुमा पाप क्षमा छ, पदहरू लेखेर एउटा सिसाको बोतल क्या, फुट्ने सिसाको बोतल, सेतो बोतलमा हाल्नु लगाएछन्। अनि बिर्को लगाएर गएछ बोजू त डाँडामा, अनि फ्याँकिदिएछन्, ल मेरो सुसमाचार भनेर खोलामा। के बुद्धि आयो बोजूलाई, अब सुसमाचार प्रचार गरेको अरे बोजूले। अनि त्यो बोतल है, सिसाको बोतल, सेतो बोतल खोलामा गयो, खोलाले बगाउँदै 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 कहीँ लग्यो। अब कुनै अर्को ठाउँमा एउटा मान्छे फेरि निराश भएर आत्महत्या गर्न जाँदै रहेछ, ठिक छ, निराश भएर, क्रिस्चियनहरूले सुसाइड गर्नु हुँदैन है, निराश भएर यो मान्छे सुसाइड गर्नु जाँदै रहेछ। अनि डाँडाबाट हाम फाल्नु आँटेछ। अब तल केही कुरो हिरा जस्तो सुन जस्तो टल्केछ क्या, टिलिक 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 टिलिक। अब मान्छे त है आँखा लोभी के भन्छ, मन पापी, आँखा लोभी होइन, मर्ने बेलामा उसलाई लोभ लागेछ क्या, सुन पो हो कि हिरा पो हो कि खोलाको छेउमा भनेर उसलाई त हेर्नु मन लागेछ क्या। अनि भिरबाट कसो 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 मेलो बनाएर गएछ तल खोलामा, साँच्ची नै टल्किरहेको छ है, छेउमा गएर टल्किरहेको छ, एकदमै छेउमा गएर हेरेको त थेत्तेरिका, घाम परेर एउटा रित्तो बोतल त टल्किँदै रहेछ पानीमा। तर राम्ररी हेर्दा त्यो बोतलमा कागजको टुक्राहरू देखेछन्। अनि उनले कसो कसो गरेर तानेर के चाहिँ हो, कसले चाहिँ यसरी हाले, के चाहिँ छ भनेर खोलेर जब पढ्यो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुहुन्छ, उहाँले एकमात्र पुत्रलाई आफ्नो निम्ति दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश हुँदैन, तर उसले अनन्त जीवन। जब उसले पढ्यो, परमेश्वरको वचन उसको हृदयमा काम गर्न थाल्यो। अनि हालेलुया, यो त एउटा कथा हो। उसको जीवनबाट उसले के गर्यो भन्दाखेरि मर्ने प्लानलाई क्यान्सल गर्यो। हालेलुया। अनि यो त क्रिस्चियनको रहेछ भनेर उसले चर्चलाई खोज्दै गयो, अनि उसले नयाँ जीवन पायो। प्रिय हो, बोजूले आफ्नै तरिकाले बोतल घुइकायो, तर पनि प्रभुले त्यसबाट काम त गर्नुभयो। अब तपाईँले पनि त्यसो गर्दै है अमेरिकाको त्यो ठाउँ ठाउँमा नराखिदिनु होला बोतल, सेतो बोतल, यो त कथा हो। त्यसरी सुसमाचार प्रचार गर्नु मिल्दैन है, यहाँ त ट्रास भइहाल्छ त्यो कुरो। तर भन्नुको अर्थ यो हो प्रिय हो कि यदि सुसमाचार प्रभुको प्रेमको बारेमा तपाईँले अरूलाई भन्नु भएन भने कसले भन्ने, कसले सुनाउने? अस्ति इमिग्रेसनमा what is your job भनेर मलाई सोध्यो। I am a missionary भने। अनि explain me, I don't know what is missionary भने। म त छक्कै परेँ। त्यो अफिसरले, अमेरिकन अफिसर, मलाई थाहा छैन मिसनरी के हो भने, के हो एक्सप्लेन गर भन्यो। कि चाहिँ उनले सायद जान्नु चाहेको हो, कम्प्युटर खोल्छन्, त्यो कम्प्युटरमा डिटेल्स हुन्छ, जब मैले एप्लिकेसन लेखेको हुन्छु, म को हो, म के गर्छु, सबै लेखेको हुन्छु। त्यस कारणले उनले जब पनि इमिग्रेसनमा उनीहरूले कम्प्युटर खोल्छन् अनि हेर्दै मलाई क्वेसन गर्छन्, अनि मैले एउटै आन्सर सधैँ दिनुपर्छ जो मैले त्यहाँ लेखेको छु, म मिसनरी हो अनि पास्टर र टिचरको काम गर्छु। अनि उसले एउटा नयाँ अनौठो कुरा सोध्यो, कुन चाहिँ धर्मको हौ तिमी भने मलाई, कुन चाहिँ रिलिजनको हो भने। अरे मिसनरी अरू रिलिजनको पनि हुन्छ, मलाई थाहा छैन। अनि मैले भने म क्रिस्चियन हुँ। ठिकै छ भने। प्रिय, संसार यस्तो स्थितिमा पुगेको छ कि अब मिसनरी भनेको पनि बुझ्दैनन्। इन्डियामा अमेरिका भनेपछि क्रिस्चियन देश हो भनेर कतिले घृणा गर्छन्, क्रिस्चियन देश हो भनेर। तर क्रिस्चियन देशमा चाहिँ फेरि मिसनरी के हो थाहा छैन, मिसनरी भने के हो थाहा छैन। त उसलाई कसले थाहा दिने त? ती व्यक्तिहरूलाई कसले सुसमाचार सुनाउने त? तरिका तपाईँले खोज्नु पर्यो अनि एउटा बेस्ट वेमा सुसमाचार सुनाउनु पर्यो। यदि सुसमाचार हामी सुनाउँदैनौँ, सुसमाचार भन्न मन लाग्दैन भने प्रिय बुझ्नुपर्छ हाम्रो आत्मिक जीवन चाहिँ बहकेर गइराखेको छ, बहकेर गइराखेको छ। अर्को एउटा कुरो जसले हामीलाई देखाउँछ हाम्रो जीवन चाहिँ साँच्चै नै बहकेर गइराखेको छ, जुन दिशामा बढ्नुपर्ने त्यो दिशामा नबढेर हाम्रो आत्मिक जीवनलाई क्षति गर्ने, नष्ट गर्ने दिशातिर बहकेर गइराखेको छ। अर्को एउटा चिन्ह सङ्केत चाहिँ के हो भने संसारप्रतिको हाम्रो चाहना चाहिँ बढ्दै जान्छ अनि प्रभुप्रतिको प्रेम चाहिँ हाम्रो घट्दै जान्छ। दोस्रो तिमोथी 3:4 पढौँ। दोस्रो तिमोथी 3 अध्यायको 4 पदलाई पढिदिनुहोस्। दोस्रो तिमोथी 3 अध्यायको 4 पद। विश्वासघाती उताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने। त्यो डल्लै पढ्दै गयो भने आखिरी दिनहरूको भक्तिहीनताको बारेमा यहाँ लेखेको छ। आखिरी दिनमा विश्वासीहरू कस्तो हुन्छन्, मान्छेहरू कस्तो हुन्छन् भन्ने कुरोको यहाँनिर कुरा गरिएको छ। अनि एउटा कुरा चाहिँ कस्तो हुन्छन् भन्दाखेरि त्यो पदमा है मूल कुरा मैले लिन चाहेको चाहिँ परमेश्वरलाई भन्दा सुखविलासलाई बढी प्रेम गर्ने मान्छेहरू बनिँदै जान्छन्। यो चाहिँ एउटा सङ्केत हो कि तपाईँ अनि म आत्मिक जीवनदेखि पाएको उद्धार र मुक्तिदेखि बहकेर जाँदैछु। जब मेरो मन, मेरो शरीर, मेरो तृष्णा चाहिँ संसारको सुख विलासपट्टि जान्छ, परमेश्वरप्रति होइन, तब चाहिँ बुझ्नुपर्छ कि म चाहिँ बहकिएर जाँदैछु, म चाहिँ बहकेर जाँदैछु। I am drifting away. सुखविलासको कुराहरू, सुख सुविधाको आरामको कुराहरूपट्टि खालि मेरो समय, मेरो ध्यान, मेरो परिश्रम त्यतैपट्टि मात्र जाँदैछ। अनि परमेश्वरको प्रेमलाई बढाउन, परमेश्वरसितको सम्बन्धलाई बढाउन प्रति मेरो मन, ध्यान र परिश्रम छैनन् भने बुझ्नुपर्छ म चाहिँ बहकिएर जाँदैछु। यो एउटा ठुलो सङ्केत हो, किनकि संसार आज मेटेरियलिजममा धेरै अगाडि बढिराखेको छ। सुख सुविधा कसलाई चाहिँदैन? सबैलाई चाहिन्छ। राम्रो घर, राम्रो गाडी, राम्रो स्यालेरी, सबै कुरो राम्रो, सबैले मन पराउँछन्। तपाईँको पनि होस्, आमेन। मेरो पनि होस्। छैन नि हौ आमेन मेरो लागि त, दुई तिनवटा आमेन मात्रै। तपाईँको लागि होस् भन्छ सबैले भन्यो आमेन। तपाईँको लागि पनि होस् भन्दिनँ, मेरो लागि अब भन्दिनँ होस्। तर त्यो सुखविलास चाहिँ हामीलाई परमेश्वरदेखि अनि मण्डलीदेखि टाढो लाने कारण चाहिँ नबनोस् प्रिय हो। बरु बाँसको ओछ्यानमा सुत्नु बेस हो प्रभुको नजिक रहेर। गदगदीमा सुतेर प्रभुदेखि टाढो छु भने के फाइदा मलाई? सुखविलास उन्नति त्यति नराम्रो नहोला, तर एक्सट्रिमली हामी त्यतापट्टि गयो भने त्यो खराब हो, किनभने त्यो कुराले हामीलाई बहकाएर लान सक्छ। आवश्यक कुरामा हामी उन्नति गर्दै जाउँ, हामी आशिषित हुँदै जाउँ, तर त्यो कुरालाई चाहिँ परमेश्वरदेखि बहकिएर जाने कारण चाहिँ हामी हुन नदिउँ। आमेन। त्यसकारण संसारको कुराको चाहना गर्नु जो ठिक छ, जो परमेश्वरको वचनको विरुद्ध छैन, त्यो प्राप्त गर्न चाहनु खराबी छैन। तर त्यसको चाहनाले अनि त्यो प्राप्त गर्ने बाटोले हामीलाई परमेश्वरको प्रेमदेखि, परमेश्वरदेखि चाहिँ टाढो नलैजाउन्। त्यो चाहिँ तपाईँ अनि मैले याद गर्नुपर्छ। त्यो चाहिँ तपाईँ अनि मैले थाहा गर्नुपर्छ। एकपल्ट दोहोऱ्याउँ है त म सरर, अनि सक्ने काम त कर्मतर्फ म जाउँ। मैले सुरुमा भने परमेश्वरले तपाईँ अनि मलाई यति प्रेम गर्नुहुन्छ कि आफ्नो पुत्रको रगतद्वारा तपाईँ अनि मलाई शुद्ध पार्नु भएको छ। हालेलुया। उहाँले आफ्नो जीवित वचन हामीलाई दिनुभएको छ। प्रतिदिन यो वचनले हामीलाई मार्गदर्शन गर्दछन्, हामीलाई जीवनको बाटोतर्फ डोर्याउँदछ। पवित्र आत्माको शक्तिले हामीलाई भर्नुभएको छ अनि हामी बलियो भएर यो वचनले देखाएको बाटोमा हिँड्न सक्छौँ। अनि स्वयं परमेश्वरले तपाईँ मलाई स्थिर राख्नुभएको छ अनि दुष्टबाट बचाउनु हुँदछ भनेर अघि मैले वचन भने। त्यस कारणले गर्दा तपाईँ अनि म सिद्ध भएर अघि बढ्न पर्छ। कमजोर विश्वासी होइन, घरिघरि लड्दै चिप्लन्दै उठ्दै लड्दै उठ्दै लड्दै होइन, उठेर प्रभुको बाटोमा लगातार अघि बढ्ने, लगातार अघि बढ्ने विश्वासी तपाईँ अनि म हुनुपर्छ। त्यसो गर्दाखेरि कतिचोटि बहकाउने कुराहरू आउँछन्, बहकाउनु सक्छ हामीलाई। अनि त्यसबाट सतर्क रहनका लागि बहकाउने कुराहरू चाहिँ के के हुन् त, अथवा कसरी थाहा पाउने? मैले तपाईँहरूलाई भने बहकाउने कुराहरू कुन कुन हो, कसरी थाहा पाउने भन्दा हामीलाई बाइबल पढ्नु मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन, सङ्गति जान मन लाग्दैन, अरूको आत्मिक उन्नतिमा योगदान दिनु मन लाग्दैन भने, अनि हामीले सुसमाचार सुनाउँदैनौँ भने त्यसले चाहिँ हामीलाई बहकाइराखेको छ अथवा हामी चाहिँ बहकिराखेको छौँ भनेर बुझ्न पर्यो। अनि संसारप्रतिको हाम्रो चाहना चाहिँ बढी भयो अनि परमेश्वरप्रतिको प्रेम चाहिँ घट्यो भने बुझ्नुपर्छ हामी आत्मिक जीवनदेखि बहकेर गइराखेका छौँ। अब नबहकिनका लागि तपाईँ अनि मैले के गर्नुपर्छ भन्दाखेरि कलस्सी 2:6 र 7 पढौँ। धेरै पदहरू छन् तर म यो पद मात्रै पढौँ अनि सक्ने क्रममा म जाउँ। कलस्सी 2:6 अनि 7 पढिदिनुहोस्।
यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। 7 धन्यवाद दिनमा उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। आमेन।
धन्यवाद। जसरी तपाईँ अनि मैले ख्रिस्टबाट मुक्ति पाएका छौँ, त्यो कुरोमा बढ्दै जानुपर्छ हामी। हालेलुया। बढ्दै जानुपर्छ। किनकि मैले अघि एकजनाको उदाहरण भने नि, जसरी हामी बढ्न बन्द गर्छौँ कि हामी पछाडि जान थाल्छौँ कि तपाईँ अनि म उँधोतर्फ जान थाल्छौँ। त्यस कारणले गर्दा प्रभुमा बढ्ने काम चाहिँ रोक्नु हुँदैन। हामी बढ्दै जानुपर्छ, बढ्दै जानुपर्छ, बढ्दै जानुपर्छ। अनि वचनले भन्छ यहाँ कलस्सी 2:6 अनि 7 तपाईँ अनि म प्रशस्त मात्रामा प्रभुलाई धन्यवाद दिनपर्छ। अनि जुन शिक्षा वचनबाट पाएका छौँ त्यसमा तपाईँ अनि जरा गाडिएको अनि बलियोसँग निर्माण भएको हुनपर्छ। तब चाहिँ तपाईँ अनि म बहकेर जान सक्दैनौँ। न दुःखले, न कष्टले, न अभावले, न समस्याले, न बिमारले, न मृत्युले, न सतावटले, कुनै कुरोले तपाईँ अनि मलाई बहकाएर लान सक्दैन प्रभुको उपस्थितिदेखि। हालेलुया। प्रभुले तपाईँ अनि मलाई धेरै प्रेम गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। प्रिय हो, उहाँको इच्छा छ संसारमा हुँदा पनि हामी प्रशस्ततामा जिउन सकौँ अनि यो संसारलाई छोडी परमेश्वरको राज्यमा जाँदा अनन्त महिमाको राज्यमा हामी एक दिन प्रवेश गर्नेछौँ। हालेलुया। आज यसो विचार गरौँ हामी, कतै हाम्रो जीवनमा कुनै यस्तो कुरालाई त हामीले आउन दिइरहेको छैनौँ जसले हामीलाई बहकाएर लाँदैछ, बहकाएर लाँदैछ। कुनै यस्तो जीवन त छैन जुन कुरोले मलाई बहकाएर लगिराखेको छ, प्रभुदेखि टाढो, मण्डलीदेखि टाढो, परमेश्वरदेखि टाढो। प्रिय हो, तपाईँ नि मैले त्यो कुरोलाई खोजी निकाल्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि एकछिन तपाईँ विचार गर्नुहोस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। यति बेला कतै मेरो जीवनमा मलाई बहकाउने कुराहरू त छैनन्, अर्थात् परमेश्वरको प्रेमदेखि, मण्डली सङ्गतिदेखि मलाई आउनमा बाधा दिने कुनै कुराहरू त छैनन्, किन ती कुराहरू नै हुन् जसले तपाईँ मलाई आत्मिक जीवनदेखि बहकाइराखेका छन्। यदि तपाईँको ड्युटी हो भने, जब हो भने त्यसलाई तपाईँले मिलाउनु पर्यो। यदि तपाईँ अनि म बढी सुत्छौँ भने त्यसलाई तपाईँ अनि मैले मिलाउनु पर्यो। यदि तपाईँ अनि मेरो समयलाई अन्य थोकमा हामीले अरू अरू कुराहरूमा खर्च गरिराखेको छौँ भने त्यसलाई मिलाएर तपाईँ अनि म परमेश्वरको वचनमा, प्रार्थनामा, सङ्गतिमा, एकले अर्कालाई एडिफाई गर्नमा जब लाग्छौँ भने तपाईँ अनि म चाहिँ परमेश्वरको इच्छा अनुसार अगाडि बढिराखेको हुन्छौँ। परमेश्वरको योजना अनुसार तपाईँ अनि म अगाडि बढिराखेका हुन्छौँ। त्यस कारणले गर्दा म एउटा पद पढ्न चाहन्छु, तर त्यो पद पढ्नभन्दा अगाडि एकछिन आँखा चिम्म गर्नुहोस् तपाईँहरू सबैजनाले, रिक्वेस्ट गर्छु म। अनि पद यसो पवित्र आत्मा प्रभुलाई भनौँ, प्रभु मलाई कुनै कुराले बहकाइरहेको त छैन? यदि कुनै कुराले मलाई बहकाइरहेको छन् भने मलाई देखाउनुहोस् यति बेला, अनि त्यो कुराबाट म छुटकारा पाएर तपाईँतर्फ आउन सकौँ, तपाईँतर्फ म बढ्न सकौँ भनेर हामी प्रभुलाई मन मनमै भए पनि एकछिन प्रार्थना गरौँ यति बेला। त केही अल्मलाउने कुराहरू, बहकाउने कुराहरू यदि छन् भने प्रभुलाई सोधेर त्यो कुराबाट हामीले छुटकारा पाउनुपर्छ, फर्केर आउनुपर्छ। अनि प्रभुलाई त्यस कुराको निम्ति यति बेला मन मनमा हामी एकछिन प्रार्थना गरौँ। हामी अहिले एकछिनमा प्रार्थना गर्नेछौँ। म अलिकति वचन फेरि म तपाईँलाई भनौँ, आँखा खोल्नु सक्नुहुन्छ। प्रभु भोजको सेवा आज छ। पास्टर विकासले मलाई दुई शब्द अथवा केही शब्द प्रभु भोजको बारेमा भनिदिनु भनेर आग्रह गर्नुभएको छ। त्यस कारणले गर्दा केही प्रभु भोजको बारेमा म भनौँ। प्रभु भोज यो सुरु भएको पुरानो नियमदेखि हो। जब इजरायलीहरू मिश्रबाट निस्कन लागेका थिए, त्यो अन्तिम रातको घडीमा एउटा पाठो, निष्कलङ्क पाठो काटेर एउटा विशेष तरिकामा त्यो रात इजरायलीहरूले भोज गरे, रगतलाई आफ्नो ढोकामा लगाए। अनि त्यो चाहिँ परमेश्वरबाटको एउटा सङ्केत थियो कि परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिनुभयो। अनि निस्तार चाडको नामकरण त्यसलाई दियो। अनि जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, त्यो चाडलाई उहाँले पनि पालन गर्नुभयो। उहाँ पक्रा पर्नुभन्दा अगाडि आफ्नो चेलाहरूसँग एउटा कोठामा उहाँ बस्नुभयो, चेलाहरूको खुट्टा धोइदिनु भयो। अनि त्यो दिनदेखि त्यही निस्तार चाड चाहिँ प्रभु भोजको रूपमा परिवर्तन भएर गएको छ। अनि प्रभुले त्यो दिन भन्नुभयो, उहाँले रोटी लिएर भाँचेर भन्नुभयो, यो चाहिँ मेरो शरीर हो। अनि रोटी खाइसके पश्चात दाखरस लिएर भन्नुभयो, यो तिमीहरूको निम्ति बहाइएको, उहाँले बहाउनु भएको रगत जो नयाँ करारको चिन्ह हो। त्यस कारणले गर्दा जब हामी यहाँ पहिला कोरिन्थी 11 अध्यायको 23 पददेखि पढ्दै जान्छौँ, 24 पद, उहाँले रोटी भाँच्नुभयो अनि तिनीहरूको निम्ति यो मेरो शरीर हो भनेर भन्नुभयो अनि यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। प्रिय हो, यो रोटीले प्रभु येशू ख्रीष्टको शरीरलाई देखाउँछ, यो दाखरसले प्रभु येशू ख्रीष्टले बहाउनु भएको रगतलाई देखाउँदछ। अनि यो रोटी जो ख्रीष्टको शरीरको सङ्केत हो, चिन्ह हो, यो दाखरस जो ख्रीष्टले बहाउनु भएको रगतको अर्थ दिन्छ। यसलाई जब हामी खान्छौँ, उहाँ क्रुसमा मर्नु भएको कुरालाई हामी सम्झना गरिराखेका हुन्छौँ। उहाँ हाम्रो निम्ति क्रुसमा मारिनुभयो, हाम्रो निम्ति उहाँले सबै दुःख कष्ट र हाम्रो निम्ति बेइज्जत र अपमान हुनुभयो अनि परमेश्वरबाटको दण्ड जो हामीले पाउनुपर्ने थियो उहाँले लिनुभयो भन्ने कुरालाई यो रोटी र यो दाखरसले देखाउँदछ। अनि यही पहिला कोरिन्थी 11 को अलिकति तल पढ्दा 26 पढ्दा यसरी भन्छ, जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू उहाँको मृत्युको घोषणा गर्दछौ। हालेलुया। जब जब हामी यो रोटीबाट खान्छौँ अनि यो दाखरसबाट पिउँछौँ, उहाँ हाम्रो निम्ति मर्नुभएको भन्ने कुरोको हामीले घोषणा पनि गरिराखेका हुन्छौँ। एउटा सम्झनामा गर्छौँ, उहाँ हाम्रो निम्ति मारिनुभयो, अनि एउटा उहाँको मृत्युको घोषणा गर्नको निम्ति हामी खान्छौँ कि उहाँ साँच्चै नै क्रुसमा हाम्रो निम्ति, केवल हाम्रो निम्ति मारिनुभयो भन्ने कुरोको घोषणा गर्नलाई यो रोटी अनि यो दाखरसबाट हामी खान्छौँ अनि पिउँछौँ। वचनले यसरी पनि भन्छ यहाँ, जब जब यो रोटीबाट खान्छौँ, दाखरसबाट पिउँछौँ, आफूले आफूलाई जाँच गरेर हामीले खान पर्छ अनि पिउन पर्छ। लापरवाहीको जीवनको साथमा हामीले प्रभुको शरीरबाट या रगतबाट हामी खान्छौँ या पिउँछौँ भने वचनले भन्छ हामी दोषी ठहरिनेछौँ। तर तपाईँ नि म जब पनि मेजको सेवामा आउँछौँ, प्रभु भोजको सेवामा आउँछौँ, तपाईँ नि मैले पश्चाताप गर्न जरुरी हुन्छ। पवित्र आत्मालाई देखाइ माग्न जरुरी हुन्छ कि मैले कुनै पाप गरेको छु भने मलाई क्षमा गरिदिनुहोस्। अनि तपाईँ अनि मैले सबैले प्रभुको सम्झना गर्न, मृत्युलाई, उहाँको मृत्युको घोषणा गर्न रोटीबाट अनि दाखरसबाट खानुपर्छ, पिउन पर्छ। किनकि जसै खान्छौँ अनि पिउँछौँ उहाँको सम्झना गरिरहेको हुन्छौँ, जसै खान्छौँ अनि पिउँछौँ उहाँको मृत्युको घोषणा हामी गरिराखेका हुन्छौँ। त्यस कारणले गर्दा आज पनि हाम्रो तर्फबाट यही उत्साह छ, मण्डली जसले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, पानीको बप्तिस्मा पिता पुत्र पवित्र आत्माको नाममा लिइसक्नु भएको छ, प्रभु भोजमा सामेल हुनुहोस्, प्रभु भोजमा सामेल हुनुहोस्। किनभने जब रोटी खान्छौँ हामी भनिरहेको हुन्छौँ कि प्रभु तपाईँ मेरो निम्ति मारिनुभयो। जब दाखरस पिउँछौँ हामी भनिराखेको हुन्छौँ प्रभु तपाईँ साँच्चै नै मेरो निम्ति मर्नुभयो भन्ने कुरोको घोषणा गरिराखेका हुन्छौँ। अनि यो रोटी जसले प्रभुको शरीरलाई देखाउँछ, यो दाखरस जसले प्रभुको रगतलाई देखाउँछौँ, जसै हामी यसबाट खान्छौँ अनि पिउँछौँ, हाम्रो आत्मामा शरीरमा नयाँ बल नयाँ सामर्थ्य पनि हामी पाउँदछौँ। अनि प्रभुको सिद्धतातर्फ, प्रभुको इच्छातर्फ बढ्दै जानमा यो सेवाले हामीलाई अझै बल प्रदान गर्नेछ। हामी सबै खडा हौँ अनि एकछिन हामी प्रार्थना गर्नेछौँ अनि वचनको सेवालाई म यहीँनिर राख्नेछु। हामी सबैजना मुख खोलेर एकछिन प्रार्थना गरौँ। परमेश्वरलाई सर्वप्रथम हामी धन्यवाद चढाउँ, किनभने परमेश्वरले आफ्नो पुत्रद्वारा हाम्रो सबै पापलाई मेटिदिनु भएको छ। पवित्र आत्माको शक्ति तपाईँ अनि मलाई बलको रूपमा, तागतको रूपमा दिनुभएको छ। परमेश्वरको वचन हाम्रो साथमा छ, जुन वचनले हामीलाई सदैव असल मार्गमा मार्गदर्शन गर्दछन्। अनि वचनबाट नै सिक्यौँ अघि हामीले कि परमेश्वर आफैले हामीलाई स्थिर राख्नुहुन्छ अनि हामीलाई दुष्टबाट बचाउनुहुन्छ। यस कारणले सबैजना मुख खोलेर हामी प्रार्थना गरौँ।
प्रभुलाई धन्यवाद चढाउँ, प्रभुलाई प्रशंसा चढाउँ। अनि कतै हामीले बहकाउने कुराहरू पाएका छौँ भने प्रभुलाई क्षमा मागौँ। यति बेला क्षमा मागेर प्रभु म अब बहकिने होइन, तपाईँदेखि बरालिने होइन, तर तपाईँमा आजदेखि उता अझै अझै असल प्रकारले, अझै अझै शक्तिशाली रूपमा म तपाईँमा अघि बढ्न चाहन्छु भनेर परमेश्वरलाई हामी प्रार्थना गरौँ। सबैजना मुख खोलेर प्रार्थना गरौँ। अन्य भाषामा गर्नुहुन्छ गर्नुहोस्, आफ्नो भाषामा गर्नुहुन्छ गर्नुहोस्, तर हामी सबैजना मुख खोलेर प्रभुलाई धन्यवाद दिँदै हामी प्रार्थना गरौँ। अनि हाम्रो भाइहरूले अथवा पास्टर भाइले हामीलाई भजनमा पनि लिड गर्नुहुन्छ भने हामी भजनहरू गाउँदै पनि हामी परमेश्वरको अगाडि केही मिनट सबैजना मुख खोलेर हामी प्रार्थना गरौँ। तपाईँको छेउमा भएको तपाईँको साथीको लागि पनि प्रार्थना गरिदिनुहोस्, आफ्नो लागि प्रार्थना गरौँ, तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनुहोस् अनि हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रभुलाई एकछिन प्रार्थना गरौँ। हालेलुया, हालेलुया, हालेलुया। येशू नाउँको जय होस्, येशू नाउँको जय होस्, येशू नाउँको जय होस्। तब परमेश्वर महान हुनुहुन्छ, तब परमेश्वर असल हुनुहुन्छ, तब परमेश्वर प्रेमिलो हुनुहुन्छ। तपाईँको नाउँको जय जयकार गर्छौँ, तपाईँको नाउँको महिमा गर्छौँ। प्रभु धन्यवाद, तपाईँको प्रेमको निम्ति धन्यवाद, तपाईँको क्षमादानको निम्ति धन्यवाद। हालेलुया, हालेलुया। येशू, येशू, येशू। प्रभु तपाईँको नाउँको जय, तपाईँको नाउँको स्तुति गर्छौँ हामी यति बेला। प्रभु धन्यवाद तपाईँलाई, महिमा होस् तपाईँको, महिमा, स्तुति प्रशंसा होस् तपाईँको, तपाईँको प्रेमको लागि, तपाईँले दिनुभएको जीवनको लागि, तपाईँले दिनुभएको मुक्तिको लागि, उद्धारको लागि, तपाईँले दिनुभएको अनन्त जीवनको लागि धन्यवाद, धन्यवाद प्रभु। स्तुति होस् तपाईँको, जय जयकार होस् तपाईँको। हालेलुया,
आमाले मलाई, बुबाले
हालेलुया। येशू नामको जय। हालेलुया, हालेलुया, हालेलुया।
सबैले
स्तुति तपाईँको होस् प्रभु, प्रशंसा तपाईँको होस्, महिमा तपाईँको होस्। धन्य प्रभु तपाईँको नाम, धन्य येशू तपाईँको नाम। हालेलुया, हालेलुया।
फर्कदिन, फर्कदिन।
हालेलुया। राजाको राजा तपाईँ, धन्य प्रभुको तपाईँको नाम।
तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु
पवित्रताको
सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया।
येशू महान,
येशू महान,
येशू महान,
येशू महान, येशू महान, इम्मानुएल, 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 इम्मानुएल। हालेलुया,
धन्य प्रभु नाउँ, धन्य येशू तपाईँको नाउँ। प्रभु, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा चढाउँछौँ।
हालेलुया, हालेलुया,
स्तुति तपाईँको होस्, प्रशंसा तपाईँको होस्।
येशू महान, येशू महान,
हालेलुया, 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 हालेलुया। धन्य प्रभु तपाईँको नाउँ, धन्य येशू तपाईँको नाउँ।
येशू महान, येशू महान।
स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद, प्रशंसा अनि महिमा चढाउँछौँ। तपाईँले हामीलाई कति माया गर्नुहुन्छ, कति माया गर्नुहुन्छ। हामी सिद्ध रहन सकौँ, हामी ठिक रहन सकौँ भनेर तपाईँले आफ्नो वचन हामीलाई दिनुभएको छ। पवित्र आत्माको शक्ति दिनुभएको छ। तपाईँ स्वयं प्रभुले हामीलाई स्थिर राख्नुभएको छ अनि दुष्टबाट बचाउनु हुँदछ। प्रभु, तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद। आज हामी यही प्रार्थना गर्छौँ एकपल्ट फेरि पनि, हे प्रभु, हामीलाई अझै बलियो बनाउनुहोस्, अझै सामर्थ्य बनाउनुहोस् आत्मामा, शरीरमा, कि तपाईँको इच्छा अनुसार, तपाईँको वचन अनुरूप हामी हर क्षण हर पल जिउन सकौँ। हाम्रो जीवनमा हामीलाई बहकाउने कुराहरू छन् भने प्रभु, ती सबै निकालिदिनुहोस्, ती सबैबाट हामीलाई बचाउनुहोस् अनि तपाईँमा हामी सधैँ स्थिर रहन सकौँ, तपाईँको नजिक रहन सकौँ, मण्डलीमा रहन सकौँ अनि आफै पनि तपाईँमा बढ्दै अरूलाई पनि बढ्नमा सहयोग गर्न सकौँ। प्रभु, तपाईँको प्रेम र आनन्दको लागि धन्यवाद, धेरै धेरै धन्यवाद प्रभु, धेरै धेरै धन्यवाद। सुन्दर वचन दिनुभयो, धन्यवाद। यहाँ प्रिय मण्डलीको लागि धन्यवाद। यहाँ रहनुभएको पास्टर बुवाहरू, पास्टरनी आमाहरू, एल्डर बुवाहरू, एल्डरनी आमाहरू, अरू अगुवा गुरुजनहरू, आमा बुवाहरू, जवान नानीहरू, सबैको लागि म धन्यवाद दिन्छु। यहाँले हामीलाई धेरै माया गर्नुहुन्छ प्रभु, यहाँको हृदयको लागि धन्यवाद। यहाँले हामीलाई पनि धेरै वास्ता गर्नुहुन्छ, हाम्रो दुःख सुखमा पनि वास्ता गर्नुहुन्छ। प्रभु, यहाँलाई धेरै आशिष दिनुहोस्। यो मण्डलीमा तपाईँको धेरै नयाँ नयाँ आशिषहरू आउन्। विशेष गरेर म प्रार्थना गर्छु, नयाँ नयाँ आत्माहरू दिनुहोस् प्रभु, नयाँ नयाँ आत्माहरू दिनुहोस् प्रभु, जसलाई सुसमाचार यहाँले सुनाउन सकुन्, जो आत्माहरू यहाँ आएर हे प्रभु तपाईँबाट उद्धार र मुक्ति पाउन सकुन्, ती नयाँ नयाँ आत्माहरू दिनुहोस्, जसले तपाईँ प्रभुको बारेमा सुनेका छैनन्, तपाईँ प्रभुलाई चिनेका छैनन्, ती मानिसहरू आउन सकुन् भनेर म प्रार्थना गर्दछु। अनि जो परिवार हुनुहुन्छ यहाँ प्रभु, सबै परिवारको कामकाजमा, व्यवसायमा, नानीहरूको ग्रोथमा, पढाइमा तपाईँले आशिष दिनुहोस्। पति पत्नीको सम्बन्धहरूमा आशिष दिनुहोस्, परिवारमा शान्ति दिनुहोस् प्रभुजी। अनि सबैजना प्रभु यसरी हामी तपाईँमा बढ्दै बढ्दै जान सकौँ, जबसम्म तपाईँ बादलमा आउनुहुन्न प्रभु, तपाईँमा बढ्दै बढ्दै जान सकौँ। यो मण्डली बढ्दै बढ्दै जान सकुन्, अरू मण्डलीहरू बढ्दै जान सकुन् प्रभु। तपाईँको राज्य यसरी बादलमा तपाईँ नआउन्जेलसम्म यो राज्य तपाईँ प्रभुको काम बढ्दै जान सकोस्। अनि विशेष हाम्रो यस मण्डलीको लागि यही प्रार्थना गर्छु म प्रभु, नयाँ शक्ति, नयाँ अभिषेक र नयाँ आशिषले भरिदिनुहोस् सबैलाई। यही नै प्रार्थना छ। हामी दुईजनालाई मौका दिनुभयो आएर सङ्गति गर्ने, यहाँहरूको माया र सत्कारलाई फेरि पाउने प्रभु, यसको निम्ति तपाईँलाई पनि धन्यवाद दिँदै यहाँ मण्डली प्रियहरूमाथि तपाईँ प्रभुको धेरै आशीर्वाद रहून्, यही प्रार्थना छ प्रभु येशू ख्रीष्टको नाउँमा,